सन् 2006 को नोबेल पुरस्कार विजेता मोहम्मद युनुस नेतृत्वको 17 सदस्यीय अन्तरिम सरकारमा दुई जना विद्यार्थी नेता परेका छन्। दुवै विद्यार्थी नेता बङ्गलादेशको ढाका विश्वविद्यालयका हुन्। 25 वर्षीय आसिफ मोहम्मद सजीब भुइयान र 26 वर्षीय नाहिद इस्लाम युनुस सरकारमा हटेका छन्। बिहिबार शपथ लिएका दुई विद्यार्थी नेताले शुक्रबार मन्त्रालयको जिम्मेवारी पाएका छन्। आसिफले युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी पाउँदा नाहिदले हुलाक, दूरसञ्चार तथा सूचना प्रविधि मन्त्रालय पाएको बङ्गलादेशी मिडियाहरूले लेखेका छन्। भारतीय अखबार द हिन्दूका अनुसार आसिफ ढाका विश्वविद्यालयका भाषा विज्ञान संकायका स्नातकोत्तर तहका विद्यार्थी र नाहिद समाजशास्त्रका विद्यार्थी हुन्। आसिफ सन् 2017 र 18 को ब्याचका विद्यार्थी तथा ढाका विश्वविद्यालयका छात्र अधिकार परिषदका विद्यार्थी नेता हुन्। नाहिद 2016-2017 को ब्याचका विद्यार्थी भएको भारतीय समाचार पोर्टल द वायरले उल्लेख गरेको छ। आसिफ र नाहिद दुवै बङ्गलादेशको जुलाई 15बाट चर्केको कोटा विरोधी आन्दोलनका अग्रपन्थीका विद्यार्थी नेता हुन्। आसिफ पूर्वी बङ्गलादेशको कुमिल्ला महानगरका हुन्। नाहिद चाहिँ ढाकाकै रैथाने हुन्।
আচরণ করিব। যথাবিহিত আচরণ।